विप्लव सहित चार दलीय संयुक्त मोर्चाको कार्यक्रम महँगी विरुद्ध देशभर सङ्घर्ष गर्ने। रक्तस्रावका कारण बाजुरामा सुत्केरी महिलाको ज्यान गयो। राष्ट्रपतिको शपथ कार्यक्रम सभामुख उपस्थित नहुने। एमाले र काङ्ग्रेसको नयाँ सरकार बनाउने गृह कार्य सुरु। आठदलीय गठबन्धनमा आयो फाटो। जसपालाई उपराष्ट्रपति नदिने नेपाली काङ्ग्रेसको निर्णय। रासोपाको सत्तामोह प्रचण्डसँग मनमुटाव पनि हुने, छाड्न पनि नसक्ने। प्रचण्ड विरुद्धको रिटको सुनाइ सकियो, के आयो आदेश, यसबारे सम्पूर्ण जानकारी। माओवादीमा खैला बैला। नागरिक उन्मुक्ति पार्टीको कच्चा राजनीति। रञ्जिता श्रेष्ठलाई उपराष्ट्रपतिको उम्मेद्वार बन्न उमेर नै बाधक। प्रचण्ड विरुद्धको रिटमा सुनाइ सकिएपछि रिटको निवेदकको तर्फबाट भण्डारी र न्यौपानेले गहे बहस, के आयो निष्कर्ष। गठबन्धन सरकारमा भाँड भैलो सुरु। फागुन 29 गते शीतल निवास छोड्ने राष्ट्रपति विद्यादेवी भण्डारीको तयारी। निजी निवासमा काम धमाधम। रञ्जिता श्रेष्ठलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने नागरिक उन्मुक्ति पार्टीको कच्चा निर्णय। उमेरले लगायो बन्देज। जसपालाई कुनै पनि हालतमा उपराष्ट्रपति नदिने तयारी। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई गगन कुमार थापाको सुझाव। सडक खाली गराउने शैली बदल्नुहोस्, पार्टी नेताको व्यवहार नगर्नुहोस्। छुवाछुत गर्न गाउँपालिका अध्यक्ष यादवलाई कारवाही गर्न माग। सत्ता गठबन्धनको कार्यदलको बैठक बस्दै उपराष्ट्रपति निर्वाचनबारे छलफल हुने। मुलुकलाई सुशासनको बाटोमा अगाडि बढाउनुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रचण्डको मुद्दाको सुनाइ सकिएपछि प्रचण्ड दोधारमा, अमेरिकाले दियो यस्तो पत्र। र सभामुख देवराज घिमिरेले दिए नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई तथा शुभकामना। प्रचण्ड विरुद्ध परेको रिटको आयो यस्तो आदेश, सर्वोच्चलाई बधाई र धेरै धेरै धन्यवाद। सुभाष चन्द्र नेमाङको अपराजित यात्रामा ब्रेक। पौडेलको सपनाले पायो सार्थकता। भिरकुटी मण्डप जग्गा प्रकरणमा पूर्व मन्त्री सहितलाई कैद र जरिमाना गरियो। सहसचिवको लिखित परीक्षाको नतिजा सार्वजनिक, कति भए पास। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचन एमाले हारेपछि गरे यस्तो घोषणा। नेपाली काङ्ग्रेससँग सहमति हुँदैन भनेर कसम खाएका छैनौँ। आगामी सरकार एमाले र काङ्ग्रेसको बन्न सक्छ। माओवादी केन्द्रले धोका दिएपछि राष्ट्रपतिमा नेकपा एमालेको नराम्रो पराजित। भ्रष्टाचारमा संलग्न 7 जनालाई विशेष अदालतले गर्यो करोडौं जरिमाना र कैदको फैसला। म्याग्दीमा ठूलो परिणामको लागू औषधसहित 2 जना प्रहरीको नियन्त्रणमा। कुवेत पठाउने भन्दै नक्कली भिसा दिएपछि 4 जना पक्राउ। भैरहवाबाट जजिरा एयरवेजले हिजोदेखि साताको 3 दिन कुवेत उडान गर्दै। इन्जिनमा आगो देखिएपछि श्री एयरको जहाज सुरक्षित अवतरण। यात्रुहरूको जहाजभित्रै रुहावास। भिर काटेको भिरमा सुरुङ निर्माणको तयारी। धनगढीमा नाबालिकामाथि सामूहिक बलात्कार, 2 जना प्रहरीको नियन्त्रणमा। प्रचण्डलाई जेल हाल्न परेको मुद्दाबारे बोल्यो भारत, गर्यो यस्तो घोषणा। भारतको आदेशमा के प्रचण्ड जेल जालन त? चीन र अमेरिकाले दियो यस्तो अभिव्यक्ति। संवैधानिक जिम्मेवारी नै मेरो मार्गनिर्देशन सिद्धान्त हो, नवनिर्वाचित राष्ट्रपतिको भनाई। संक्रमणकालीन काम 2 वर्षमै टुङ्ग्याउँछौँ, मन्त्री रेखा शर्माको भनाई। जसपाद्वारा उपराष्ट्रपतिमा राम सहायक उम्मेद्वारको घोषणा। रामचन्द्रको राजनीति प्रधानमन्त्री नपाएको झोक राष्ट्रपतिले मेट्यो। र आजको मौसम तराईका यी क्षेत्रमा होस्सो र हल्का वर्षाको सम्भावना। गण्डकी र लुम्बिनीमा हल्का वर्षादेखि हिमपातको सम्भावना भएको मौसमविदको भनाई। चितवन क्षेत्रमा 2 उपनिर्वाचन दलहरूलाई चिन्ह प्रदान गरियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईँहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। जजिरा एयरवेजले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजोदेखि आफ्नो निर्धारित उडानहरू पुनः सुरु गर्ने भएको छ। विमानस्थल उद्घाटनको दिन 2 जेठ 2079 देखि नै नियमित उडान गर्दै आइरहेको जजिराले भैरवामा बाक्लो हुस्सु लाग्न थालेपछि गत 6 पुसदेखि सेवा स्थगित गरेको थियो। अब आकाश खुल्न थालेसँगै उडान पुनः सुरु गर्न थालिएको बताइएको छ। जसअनुसार भैरवाबाट साप्ताहिक रूपमा 3वटा उडान हुने कम्पनीले जनाएको छ। जजिराले भैरवबाट कुवेतका लागि मंगलबार, बिहिबार र शनिबार नेपाली समय अनुसार बिहान 8:05 उडान भर्नेछ। जजिराले भैरवादेखि कुवेतसम्म 28,836 एकतर्फी उडानको भाडादर कायम गरेको नेपाल स्थित जजिरा एयरवेजका जनरल सेल्स एजेन्ट तथा सोसाइटी इन्टरनेसनल ट्राभल सर्भिसेसका अध्यक्ष रविन्द्र सिंहले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। धनगढीमा नाबालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 10 जोगेडा बस्ने 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। पीडितका परिवारका आफन्तले बुधबार जाहेरी दिएपछि घटना बाहिरिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता तथा डीएसपी कुलदीप चन्दका अनुसार 16 र 17 वर्षका दुईजना किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ गरिएको हो। 17 फागुनमा सामूहिक बलात्कारमा परेको भनिएकी ती बालिकाका आफन्तले जाहेरी दिएपछि बुधबार मुद्दा दर्ता गरिएको र उनीहरूलाई नियन्त्रणमा लिएको चन्दले बताएका छन्। घटनाका आरोपितहरू नाबालक भएकाले प्रहरीले उनीहरूको परिचय पनि गोप्य राखेको छ। दुईजनालाई नियन्त्रणमा लिएर राखेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको हो। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नागरिक उन्मुक्ति पार्टीले उपराष्ट्रपतिमा अध्यक्ष रञ्जिता श्रेष्ठलाई उम्मेदवारी बनाउने निर्णय गरे पनि श्रेष्ठको उमेर योग्यता नपुगेको देखिएको छ। नेपालको संविधान 2072 अनुसार उपराष्ट्रपति हुन कम्तीमा 45 वर्ष पूरा भएको हुनुपर्दछ। तर निर्वाचन आयोगको अद्यावधिक विवरणमा श्रेष्ठको उमेर 39 वर्ष मात्रै देखिएको छ। संविधानको धारा 59 मा व्यवस्था भएको उपराष्ट्रपति योग्यता अनुसार श्रेष्ठ उपराष्ट्रपतिको उम्मेद्वार हुन अयोग्य ठहरिएकी हुन्। नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक गङ्गाराम चौधरीले श्रेष्ठलाई पार्टीले उम्मेद्वार बनाउने निर्णय गरेको बताए। उनले भने, यो पार्टीको निर्णय हो, उमेर अयोग्य नपुगेको कुरा यथार्थ हो, पार्टीले निर्णय गर्न त पायो नि। नागरिक उन्मुक्ति पार्टीले अध्यक्ष श्रेष्ठलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुने भएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपतिको निर्वाचनलाई लिएर आठ दलको गठबन्धन बनेको छ। हिजो मुलुकले तेस्रो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेललाई पाइसकेको छ। अब सत्ता गठबन्धन उपराष्ट्रपतिको निर्वाचनमा केन्द्रित भएको छ। सत्ता गठबन्धनमा यसअघि उपराष्ट्रपति जनता समाजवादी पार्टीले पाउने सहमति भएको चर्चा चलेको थियो। सोही अनुसार जसपाले हिजो उपराष्ट्रपतिमा पार्टीका संसदीय दलका नेता रामसहायक प्रसाद यादवलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। त्यसको भोलिपल्ट आज सत्ता गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसका नेताहरूले भने जसपालाई उपराष्ट्रपति दिने सहमति नभएको दावी गरेका छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले उपराष्ट्रपति निर्वाचनको बारेमा केही समझदारी र सहमति भए पनि गठबन्धन बीचमा जनता समाजवादी पार्टीलाई नै उपराष्ट्रपति दिने भन्ने बारेमा निर्णय भइ नसकेको दावी गरेका छन्। आजै नागरिक उन्मुक्ति पार्टीले उपराष्ट्रपतिमा उम्मेदवारी दिने निर्णय गरेको छ र उपराष्ट्रपतिमा अध्यक्ष रञ्जिता श्रेष्ठलाई उम्मेद्वार बनाउने सो दलको निर्णय भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र फौल खेल्नेहरूका कारण झन्डै दुई तिहाईमा पुगेको पार्टीलाई कमजोर बनाएको आरोप लगाएका छन्। आज शुक्रबार एमाले निकट खेलकुद महासंघको नयाँ केन्द्रीय कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले उक्त आरोप लगाएका हुन्। अध्यक्ष ओलीले भने, हामीले हाम्रै आन्दोलनमा देखेका छौँ, फौल खेल्नेहरूले दुई तिहाईमा झन्डै पुगेको पार्टीलाई कमजोर बनाए, दुई तिहाईको हैसियतमा पुगेको आन्दोलनलाई विभाजित गराए। उनले विधि प्रक्रिया भन्दै प्रतिक्रियावादीको शक्तिमा पार्टी फुटाएर उनीहरूलाई बुझाउने कुचेष्टा गरेको टिप्पणी गरे। उनले त्यस्तो बेइमानी कार्यबाट सफलता प्राप्त नहुने पनि दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङले निर्वाचन आयोगलाई खर्च विवरण बुझाएका छन्। उनको राष्ट्रपति निर्वाचनमा 16,500 रुपियाँ खर्च भएको विवरणमा उल्लेख गरिएको छ। राष्ट्रपति पदको निर्वाचन सम्पन्न भएको एक दिनपछि उनले निर्वाचन प्रतिनिधि महेश कुमार बर्तौला मार्फत आयोगमा खर्च विवरण बुझाएका हुन्। एमाले उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष समेत रहेका नेमाङ नौदलीय गठबन्धनका साझा उम्मेद्वार काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग दोब्बर मतले पराजित भएका थिए। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयका अनुसार पौडेलले 33,802 मतभार प्राप्त गरे भने नेमाङले 15,518 मत मात्रै पाएर पराजित भएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहितका विभिन्न चार दलीय मोर्चाले संयुक्त कार्यक्रम जारी गरेका छन्। संयुक्त मोर्चाले विज्ञप्ति जारी गर्दै समसामयिक राजनीतिक जनजीविकाका सवाल उठाउने र सङ्घर्षका विभिन्न कार्यक्रम गर्ने जनाएका छन्। बैठकपछि जारी गरिएको संयुक्त कार्यक्रममा उनीहरूले नेपाली जनताको दैनिकी उपभोग्य वस्तुमा भएको आकाशिदो मूल्यवृद्धि विरुद्ध सङ्घर्ष गर्ने जनाएका हुन्। गुणस्तर र विषादी जाँच नगरी भित्राइने भारतीय लगायत खाद्यान्न वस्तुको आयात विरुद्ध पनि सङ्घर्ष गर्ने उनीहरूको घोषणा छ। अन्य सङ्घर्षका कार्यक्रम पनि संयुक्त मोर्चाले विकास गर्ने उनीहरूले जानकारी गराएका छन्। नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलन र जनक्रान्तिको वस्तुगत आवश्यकताका लागि भन्दै Nepal communist party, Nepal communist party, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेपाल क्रान्तिकारी माओवादीले 2077 साल माघ 19 गतेदेखि संयुक्त मोर्चा घोषणा गरी देशव्यापी राजनीति र सङ्घर्षका कार्यक्रममा अघि बढाउँदै आइरहेका छन्। मोर्चाले एमसीसी र एसपीपी विरुद्ध सङ्घर्ष गर्ने र खारेज गराउन लाग्ने, 1950मा भारतसँग गरिएको गोर्खा भर्ती बन्द गर्नुपर्ने, भारतले कब्जा गरेको नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता गर्नुपर्ने र भारत र अमेरिकी हस्तक्षेप विरुद्ध सङ्घर्ष गर्ने सहित कार्यक्रम अगाडि सारेका छन्। उनीहरूले वैज्ञानिक जनवाद र समाजवाद सम्बन्धी विभिन्न कार्यक्रम अगाडि सारेका छन्। दर्शकवृन्द, त्यसैगरी विस्तृत शान्ति सम्झौता तथा विगतमा भएका सहमति विपरीत राजनीतिक आन्दोलनलाई अपराधीकरण गर्न खोजिएको निष्कर्ष निकाल्दै माओवादी घटकले त्यसको सामूहिक प्रतिवाद गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको जनयुद्धकालीन माओवादीका शीर्ष नेता सम्मिलित बैठकले पछिल्ला दिनमा भइरहेका गतिविधिको सामूहिक प्रतिवाद गर्ने र साझा धारणा सार्वजनिक गर्ने निर्णय गरेका हुन्। शान्ति प्रक्रिया संक्रमणकालीन न्यायका सन्दर्भमा समान धारणाका साथ जनतामा जाने निर्णय गरेको नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले जानकारी दिए। बैठकले फागुन 28 गते संयुक्त पत्रकार सम्मेलन गर्ने र फागुन 30 गते संयुक्त अन्तर्क्रिया गर्ने समेत निर्णय गरेको छ। पत्रकार सम्मेलन अघि संयुक्त अपिल समेत जारी गरिनेछ। अन्तर्क्रियामा माओवादी घटकका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार संक्रमणकालीन न्याय र शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउनु पर्ने भन्दै राजनीतिक स्थिरता र स्थायी शान्तिको पक्षमा जनतामा जाने निर्णय पनि गरेको माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपाका महासचिव नेत्रविक्रम चन्द, नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल, नेपाल समाजवादी पार्टीका नेता हिसिला एमी, नेकपा बहुमत पार्टीका नेता हेमन्त प्रकाश ओली, वैज्ञानिक समाजवादी पार्टीका अध्यक्ष आहुति, माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा, महासचिव गुरुङ, उपमहासचिव शर्मा, सचिव देवेन्द्र पौडेल, नेकपाका नेता खड्कबहादुर विक र नेकपा माओवादी केन्द्र समाजवादीका नेता कर्णजित बुढाथोकी लगायत सबै नेताहरू उपस्थित भएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध द्वन्द्वकालीन घटनामा सर्वोच्च अदालतमा दायर मुद्दामाथिको सुनवाई सकिएको छ। आज शुक्रबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासमा उक्त मुद्दामाथिको प्रारम्भिक बहस सकिएको हो। ज्ञानराज आरण सहितको मंगलबार सर्वोच्च अदालतमा दर्ता गरेको रिट निवेदनमाथिको सुनवाईका लागि बिहिबार न्यायाधीश श्रेष्ठको एकल इजलासमा पेशी तोकिएको थियो। न्यायाधीश श्रेष्ठ संयुक्त इजलासमा मुद्दा सुनवाईमा हुँदा एकल इजलास बस्नै सकेन। उक्त मुद्दामा रिट निवेदकका तर्फबाट अधिवक्ताहरू दिनेश त्रिपाठी र आरण लगायतका अधिवक्ताले बहस गरेका थिए। दाहालले 3 वर्ष अघि दिएको अभिव्यक्तिलाई समेत लिएर सर्वोच्च अदालतमा मंगलबार रिट दर्ता भएको हो। अधिवक्ता आरण र कल्याण बुढाथोकी सहितका व्यक्तिहरूले दाहाल विरुद्ध दिएको दुईवटा रिट मंगलबार सर्वोच्च प्रशासनमा दर्ता भएको हो। यसअघि उनीहरूले गत कार्तिक 14मा सर्वोच्च अदालतमा दिएको निवेदन कार्तिक 24मा सर्वोच्च प्रशासनले दरपीठ दर्ता नगर्ने निर्णय गरेको थियो। दरपीठ भएको रिट निवेदन शुक्रबार न्यायाधीशहरू ईश्वरप्रसाद खतिवड़ा र हरि फुयालको इजलासमा पेश भएको थियो। उक्त इजलासले रिट दरपीठको आदेश खारेज गर्दै सर्वोच्च अदालत प्रशासनलाई दर्ता गर्न आदेश दिएको हो।
सर्वोच्चको उक्त आदेशको लिखित प्रति आइतबार सार्वजनिक भएकोमा मंगलबार रिट दर्ता भएको हो। दाहालले 2076 को माघीका अवसरमा काठमाडौँको खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000को जिम्मा लिन सक्ने बताएका थिए। सोही अभिव्यक्तिलाई आधार बनाएर सर्वोच्चमा मुद्दा दायर भएको छ। आरणको रिटमा दण्डकालमा मृत्यु भएका र बेपत्ता पारिएका व्यक्ति र बुढा थोकीको रिटमा अङ्गभङ्ग, सम्पत्ति कब्जा र लुटपाटलाई मुद्दा बनाइएको छ।
दर्शक महानुभाव, त्यसैगरी माओवादी केन्द्रले धोका दिएपछि राष्ट्रपतिमा नेकपा एमाले हार बेहोरेको छ। माओवादी केन्द्रले सहमति विपरीत गठबन्धन तोडेपछि सत्ता समीकरणका कारण प्रतिपक्षमा पुगेको काङ्ग्रेसले अन्तत राष्ट्रपतिमा जितेको छ भने नेकपा एमाले हारेको छ। बिहिबार भएको मतदानका क्रममा आठ दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनेका रामचन्द्र पौडेल विजयी हुँदा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङ पराजित हुन पुगेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा स्वीकार नगरेपछि पाँच दलीय गठबन्धन छोडेर गत पुस 10 गते प्रचण्ड बालकोट पुगेका थिए। बालकोटमा नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, रासोपा, जसपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीको सात दलको नयाँ गठबन्धन बनेको थियो। त्यस क्रममा माओवादी केन्द्रबाट प्रचण्ड प्रधानमन्त्री र राष्ट्रपति एमालेलाई दिने सहमति भएको थियो। सहमति बन्ने लगत्तै प्रचण्ड एमाले सहित 169 सांसदको समर्थनमा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। सभामुखमा हकमा आधा आधा कार्यकाल हुने सहमति भएको थियो। यही अनुसार एमालेका देवराज घिमिरे सभामुख पनि भए, तर प्रधानमन्त्री बनेको 2 सातामै यो गठबन्धनमा चिसो पस्यो। काङ्ग्रेसले पुस 26मा प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि परिस्थिति बदलिएको भन्दै प्रचण्डसहित माओवादी केन्द्रका नेता राष्ट्रिय सहमति भन्न थाले। पुस 10मा आएको तिक्ततामा कोर्स करेक्सन भन्दै काङ्ग्रेसले विश्वासको मत दिएपछि प्रचण्डको मन पनि पग्लियो। एमालेलाई कुनै पनि हालतमा राष्ट्रपति दिन प्रचण्ड तयार भएनन्। प्रचण्ड काङ्ग्रेससँग निकट भएर 5 वर्षका लागि प्रधानमन्त्री हुने सपना बुन्न थाले। राष्ट्रपतिको मनोनयनको मिति नजिकिँदै गर्दा एमालेसँगको सहमति विपरीत माओवादी केन्द्रले हात झिकेको हो। माओवादीले एमालेको गठबन्धन तोडेपछि जसपा, नाउपा, जनमत पनि काङ्ग्रेसको कित्तामा पुगेका छन्। प्रचण्ड स्थिर रहेनन्। उनी बनेका गठबन्धनमा धोका दिँदै दौतरी फेर्दै गएका छन्। कहिले काङ्ग्रेस बोक्ने, कहिले एमाले बोक्ने उनको चरित्रले नेपाली राजनीतिमा प्रभाव पारेको छ। 2064 सालमा संसदीय राजनीतिमा प्रवेश गरिसके उनले कहिले एमालेसँग सहकार्य र कहिले काङ्ग्रेससँग सहकार्य गर्दै आइरहेका छन्। प्रचण्डले राष्ट्रपतिको उम्मेद्वार बन्ने समयमा पुनः काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई साथ दिए। पौडेल माओवादी सहित 9 दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बने भने एमालेबाट नेमाङ। सरकारमा बसिरहेको नेकपा एमाले मन्त्रीलाई बर्खास्तीको संकेत पाएपछि उनीहरूले राजीनामा दिए। उम्मेद्वार दर्ताका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुस 10 गतेको सहमति अनुसार नै उपाध्यक्ष नेमाङलाई उम्मेद्वार बनाएको दावी गरेका थिए। बिहिबार भएको मतदानमा पौडेलले 33,802 मत ल्याएर विजयी भए। नेमाङले 15,518 मत ल्याएर पराजित भए। निर्वाचनमा 313 संघीय सांसद र 518 प्रदेशसभा सदस्यले मतदान गरेका थिए। पौडेलले प्रधान न्यायाधीशबाट फागुन 28 गते राष्ट्रपतिको पद तथा गोपनीयताको शपथ ग्रहणेछन् भने शपथ ग्रहण प्रस्ताव मात्र उनले कार्यभार सम्हाल्न पाउनेछन्।